चाहिँ अब यस्तो फोहोर भयो किन फोन गरेको भनेर भन्नु परेन नि त होइन। ए हाम्रो बुवाले पनि यसरी फोहोर उठाउन लाग्नु भएको छ, बुवाले पनि यसरी फोहोर उठाउन लाग्नु भएन। यो आफूले गरेको फोहोर आफूले उठाउँदा राम्रो हो नि त,
हामीलाई पैसा तिराउँछ।
हजुर।
नगरको मेयर फुच्चा छन् यी, अस्ति दुई तिनवटालाई गरिसके काम, अब हाम्रो पालो छ।
तिराउँछ भन्दा पनि तिर्नुपर्छ अब। होइन, यो म त खुसी लाग्यो यो पानी, अब यसरी पानीको बोतलहरू यहाँ धेरै सङ्ख्यामा मानिसहरू आएको हुँदा होइन, यस्तो फोहोरहरू चाहिँ ट्याक्कै उठ्दाखेरि सरसफाइ हुँदाखेरि
होइन, यहाँ त धेरै छ यो। हामीले फोहोर नगरौँ, हामी फोहोरी नहौँ अरू जस्तो भनेर।
हो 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 ल राम्रो कुरा पनि देखियो यहाँनिर चाहिँ। यो चाहिँ ठ्याक्कै आजको मेन स्टेज भएको ठाउँ है। यहाँ वरिपरि भएको फोहोर चाहिँ यसरी सङ्कलन हुँदैछ। काठमाडौँमा भएको आजको आन्दोलनले गर्दा चाहिँ काठमाडौँको यो विभिन्न ठाउँमा चाहिँ गाडीहरूको सङ्ख्या एकदम न्यून कुदेको देख्न सकिन्छ। अहिले हामी चाहिँ यो ठ्याक्कै कहाँ परे, रत्नपार्कको पुलमाथि छ यता। यहाँबाट यसो हेरौँ है त। हजुर, यो चाहिँ गणतन्त्रवादीको होइन त, गणतन्त्रवादीको यस्तो चलिरहेको। तल्लो उसबाट पो हेर्नमा झन् मजा थियो क्या है।
तलबाट फेरि अब प्रहरीहरू छन्, किन नियम उल्लङ्घन गरिदिनु?
होइन तल होइन, तल्लो पुलबाट क्या, परको पुलबाट
होइन, यताबाट एकछिन जाउँ न।
होइन, जथातथा तल देखिन्छ नि यो।
हजुर
शान्तिपूर्ण चाहिँ यता रहेछ है होइन, उतातिर चाहिँ फेरि अब तिनकुनेमा चाहिँ अशान्तिपूर्ण छ।
हजुर। तर तिनकुने त नि राजावादीको त राजावादीको बिच नि मेन राजावादीको दुर्गा प्रसाई होइन त, राजाले देश बचाउ भन्ने
राजावादीको चाहिँ एकदम अनि त्यहाँ अघि भिडियोमा हेरेको ठ्याक्कै
दुर्गा प्रसाईको गाडी नै फुटाइदिइसक्यो।
प्रहरीले ड्याङ्गै लाठी हान्दाखेरि पक्लाकै अगाडिको सिसा फुटाएको पनि देखियो। यता चाहिँ शान्तिपूर्ण रहेछ, यता चाहिँ केही छैन त्यस्तो।
एकदम शान्तिपूर्ण
गणतन्त्रवादीको चाहिँ अलिकति यस्तो देखियो है आज।
उच्छृङ्खल व्यक्तिहरू रहेन रहेछन् भन्ने बुझ्नुभयो।
उशृङ्खल होइन, यहाँ त्यस्तो खास ढुङ्गा मुढा पनि छैन होइन।
हजुर।
यतै जाउँ।
अब हुन त पक्ष विपक्ष
यसरी हामी रोशन र म चाहिँ यसरी यहाँ चाहिँ आज भिडियो खिच्नको लागि यहाँ आएका छौँ है। यो ठ्याक्कै यो रत्नपार्कको यो आकाशी पुलमा बसेर भिडियो खिच्दैछौँ। गणतन्त्रवादीको छ यता चाहिँ आज यो प्रदर्शनी मार्ग लगायतका एरियामा चाहिँ आज गणतन्त्रवादी ठ्याक्कै गणतन्त्रवादी चाहिँ कसको हो यो? माओवादीको हो, माओवादी, विशेष माओवादीको है
माओवादी विशेष अब पार्टीगत झन्डा हेर्दाखेरि माओवादीकै बढी सक्रियता देखिन्छ यसमा।
देखियो। त्यस्तो रहेछ। अब हेरौँ यहाँ कस्तो हुन्छ मजा। ल टिम यसरी आउँदैछ होइन। अब आन्दोलन भनेको त शान्तिपूर्णै हुनुपर्छ क्या होइन, त्यो अशान्तिपूर्ण चाहिँ लफडा गरेर त काम छैन नि त। किनभने भोलि त ती मान्छेहरू पनि त चाहिन्छ, ती घर अघि त घर जलेको होइन,
घरै चलाइ
तिनकुनामा तिनकुने यता
दुर्गा प्रसाईको राजावादीहरू राजनीतिक विचारधार भएका मान्छेहरूले घरमा आगजनी गर्न पनि सफल भएका छन्।
घरमा आगजनी पनि गरेको देखियो। पुलमा भन्दा पनि तल तल पनि बस्नु नि त यसो, त्यहाँको माहौल पनि अलिकति हुन्छ है।
तल जानु
तल अब यहाँ के त्यस्तो लाठीचार्ज छैन, जाउँ तल।
चिनेका मान्छेहरू पनि देखिन्छ होला।
चिनेको देख्न भए त यसो भेटघाट गर्नुहुन्थ्यो।
ठ्याक्कै यहाँको बिचको देखिएन नि त,
यति मात्रै
भर्खर आउँदो रहेछ नि, हामी ठिकै बेला आइपुगेको। कहाँ बस्नु त हामी? यहाँ जाउँ त, त्यहाँ
बिचमा
त्यहाँबाट देखिन्छ नि त आनन्दले पर छ।
यहाँबाट चाहिँ अलिक लाग्यो।
हाम्रो हिँडाइ चाहिँ यस्तो चल्दैछ, टक्क टक्क बिस्तारै। काठमाडौँमा अलिक गर्मी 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 बढ्न पनि थालिसकेको छ होइन रोशन?
हजुर,
कतिको गर्मी लाग्दैछ त काठमाडौँ?
गर्मी ठिकै छ, तर यो 12-1 बजीतिर चाहिँ हिँड्नै नसक्ने गर्मी हुन्छ अहिले,
ठिकै छ, ठिकै छ है। गाडी नहिँड्दा त कस्तो आनन्द मजा हुँदो रहेछ है यो ठाउँ।
अलिक सुनसान है।
सुनसान त्यस्तो केही नभएको जस्तो मजा हुँदो रहेछ गाडी नहिँड्दा। गाडी हिँड्दा चाहिँ फेरि यहाँ अलिकति अर्कै खालको माहौल बन्छ। मेन सभा चाहिँ यता रहेछ नि त होइन? यो चाहिँ आजको यता चाहिँ
गणतन्त्रवादी
गणतन्त्रवादीको चाहिँ यो सभा लगभग समापन भइसकेको अवस्था रहेछ अब है। यो रत्न पार्कको यो बाटो जुन बाटो छ, यो शहीद गेट जाँदै गरेको बाटोमा यहाँ चाहिँ अब लगभग धेरै फर्किने सकेर फर्केको देख्न सकियो।
कार्यक्रम सकिसकेको,
हामी अलिक ढिलो भएछौँ थोरै। म त माथि मान्छेहरू भर्खरै आउँदा चाहिँ हो भर्खरै आएछौँ, ठिकै रहेछ भनेपछि यता चाहिँ व्यापार पनि हुँदै रहेछ है। किनभने उता तिनकुनेतिर चाहिँ झडप छ होइन, आगो बालेर ग्यास हानेर अनेक छ त्यस्तातिर चाहिँ। यतातिर चाहिँ त्यस्तो देखिएन, यसरी व्यापार पनि बढिराखेको छ होइन सडकमा, शान्तिपूर्ण।
शान्तिपूर्ण आन्दोलन।
किनभने यहाँ अब झगडा त्यस्तो छैन, यहाँ चाहिँ यहाँको आउने मान्छेहरूले त किनेर खाइदियो नि त होइन, किनेर खाइदियो।
हजुर,
अब हेर्नु त त्यसरी जुसहरू बिक्री भइराखेको छ चट्ट। यस्तो हुँदा चाहिँ त्यस यो आन्दोलनमा चाहिँ एउटा के फाइदा देख्यो भने यो जुन व्यापार गर्नेहरूको चाहिँ होइन अलिकति व्यापार अरू दिनभन्दा भयो होला, त्यसले चाहिँ राम्रो देखेँ है मैले चाहिँ। काँक्राहरू पनि यसरी चट्ट।
ए यहाँ रहेछ नि त मेन स्टेज त
मेन स्टेज पनि के निकालिसकेको हो कि निकाल्दै?
अब खोलिसक्यो त, खोल्ने क्रम जारी छ।
ए ए ए यहाँ त खोलिसकेको रहेछ। अब हामी निकै ढिलो भएछौँ नि, सुरु हुँदै गरेको बेला भए त हुन्थ्यो नि, हामी अलिक ढिलो आइपुगेछौँ।
हामी अलिक ढिलो आइपुग्यौँ।
यसरी अब अलिअलि भोक लाग्ला जस्तो हुँदैछ। अब यता धरहराको टपरी मोमोतिर गएर चाहिँ यसो होइन बफ मोमो चिकन मोमो अब के हुन्छ यसो चस्स अब मोमो खानु पर्ला जस्तो छ, किनभने भोक लाग्यो नि त। अब
गणतन्त्रवादीहरूको कार्यकर्ता पनि निकै सक्रिय भएको देखिन्छ अहिले।
सक्छ ठिकै छ होइन।
सरसफाइ
यसरी सरसफाइ पनि हुँदैछ है, फोहोर भयो सरसफाइ पनि भयो
नगरेर त फेरि बालनले 1 लाख रुपियाँ मारिहाल्छ नि त।
अनि होइन, त्यो त गर्नु पनि पर्छ नि त। यता चाहिँ यस्तो देखियो, अब तिनकुनेतिर चाहिँ कस्तो छ, यो फोहोरहरू पनि अलिकति सङ्कलन गरिँदै, मेन कुरा चाहिँ यस्तै सङ्कलन हुँदैछ फोहोरहरू, चट्ट फोहोरहरू चाहिँ आफूले यहाँ गरेको फोहोरहरू चाहिँ होइन राम्रो लाग्यो त। ल ए फोहोरहरू यसरी चाहिँ ट्याक्कै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो फोहोर सङ्कलन यसरी चाहिँ आफूले गरेको फोहोर उठाउँदाखेरि त होइन महानगर पनि सफा भयो।
महानगर पनि सफा, बालनको आँखा आइपरेन यसमा।
अब होइन यहाँ चाहिँ अब यस्तो फोहोर भयो किन फोन गरेको भनेर भन्नु परेन नि त होइन। ए हाम्रो बुवाले पनि यसरी फोहोर उठाउन लाग्नु भएको छ।
बुवाले पनि यसरी फोहोर उठाउनु लाग्नु भएन, यो आफूले गरेको फोहोर आफूले उठाउँदा राम्रो हो नि त।
फोहोर भरे हामीलाई पैसा तिराउँछ। अब महानगरको मेयर छुच्चा छन् यी, अस्ति दुई तिनवटालाई गरिसके काम, अब हाम्रो पालो छ।
तिराउँछ भन्दा पनि तिर्नुपर्छ अब। होइन, यो म त खुसी लाग्यो। यो पानी, अब यसरी पानीको बोतलहरू यहाँ धेरै सङ्ख्यामा मानिसहरू आएको हुँदा होइन, यस्तो फोहोरहरू चाहिँ ट्याक्कै उठ्दाखेरि सरसफाइ हुँदाखेरि
होइन होइन, धेरै छन् यो। हामी त फोहोर नगरौँ, हामी फोहोरी नहौँ अरू जस्तो भनेर।
हो हो हो, ल राम्रो कुरा पनि देखियो यहाँनिर चाहिँ। यो चाहिँ ठ्याक्कै आजको मेन स्टेज भएको ठाउँ है। यहाँ वरिपरि भएको फोहोर चाहिँ यसरी सङ्कलन हुँदैछ। यो चाहिँ नयाँ यसरी गर्नुपर्छ भन्ने लाग्यो है होइन। अब चाहिँ प्रदर्शन गर्न पाइयो, प्रदर्शन गरिसकेपछि यसरी फोहोर पनि सफा गर्नु पर्यो क्या, फोहोर सफा गर्नु पर्यो। यो चाहिँ आजको कार्यक्रम माओवादी केन्द्रको कार्यक्रम रहेछ यहाँको। हामी चाहिँ अलिक ढिला आइपुगेको कारण चाहिँ खास यहाँ उ हुन सकेनौँ। यसरी फोहोर उठ्दैछन्। फोहोर गर्न आफूले फोहोर गरेपछि आफूले उठाउनुपर्छ भन्ने एउटा नयाँ खालको पनि त आयो नि त होइन। ठिक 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 ठिक, ल खुसी लाग्यो। अब यो भिडियो चाहिँ हाम्रो युट्युबमा आउँछ। युट्युब च्यानल चाहिँ भोजन सेवा रहेको छ। तपाईँहरूले यस युट्युब च्यानललाई अब यो भिडियो हेरेपछि पनि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ कसरी हुन्छ गर्नु पर्यो, साथ सहयोग दिनु पर्यो होइन। यसरी हाम्रो नयाँ साथी रोशनलाई मेरो चाहिँ भाइलाई पनि लिएर आएको छु मैले। ल अब चाहिँ लगभग सकियो, अब यो भिडियोलाई अन्त्य गरौँ।
अब हामी अर्को
अब बाँकी चाहिँ अर्को भिडियोमा फेरि तपाईँहरूलाई भेट्नेछौँ। यस भिडियोलाई
साथ हामी बिदा चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।
हस् त, नमस्ते।
नमस्ते। भाइले नमस्ते गरेपछि त सबैले नमस्ते गर्नु पर्यो।